सहयोग गर्नुभएको छ। त्यसै गरी अर्का सहयोगी हुनुहुन्छ
अहिले यहाँ भक्तजनको लाइन।
एक दत्त चित्तले हामी प्रार्थना गरौँ कि हाम्रो देश सिङ्गो नेपाल र नेपाली उन्नति प्रगतिको बाटोमा अगाडि बढुन् र
यहाँ तमाम धरानी मात्र नभएर यो कोशी प्रदेशका सबै नागरिकको दान कृषि मन्त्रालय मार्फत यहाँ 15 लाखको बजेट जुन गौशाला निर्माणका लागि व्यवस्था।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सँगै आज विशेष गरी विश्वकर्मा पूजा र आजको दिन धरान यो दिन कुनै अहिले विश्वकर्मा मन्दिर आइपुगेको छु र यहाँको अवस्था आज सवारी साधन औजारहरूको पूजा गर्ने दिन एकदमै भिडभाड छ। सबैजना यसरी आफ्नो सवारी साधनको पूजा गर्दै हुनुहुन्छ र आज यहाँको माहौल के छ भनेर म लैजाँदैछु। शनि मन्दिर नजिकै विश्वकर्मा मन्दिर रहेको छ।
कति दुई भयो होइन?
यहाँ नजिकै पसल, प्रसाद, फुल।
र श्री श्री 108 बाबा विश्वकर्मा मन्दिरलाई सहयोग गर्नुहुने सहयोगी दाता हुनुहुन्छ।
अहिले विश्वकर्मा बाबाको मन्दिर देख्न सक्नुहुन्छ।
र विवेक अन्नु पौडेल हुनुहुन्छ र उहाँले पनि यस विश्वकर्मा मन्दिर विकासको निमित्त भनेर यो 105 सहयोग गर्नुभएको छ। त्यसै गरी दिदी अगाडि बढिरहेको म देखिरहेको छु। पासाङ तामाङ हुनुहुन्छ र उहाँले पनि 105 सहयोग गर्नुभएको छ। त्यसै गरी अर्का सहयोगी हुनुहुन्छ
अहिले यहाँ भक्तजनको लाइन।
आयु पौडेल हुनुहुन्छ, उहाँले पनि रु 105 सहयोग गर्नुभएकोमा
बेला भएकै छैन।
उहाँको उन्नति प्रगति र दीर्घायुको पनि हामी हार्दिक हार्दिक मङ्गलमय कामना गर्न चाहन्छौँ। हामी यहाँलाई भन्न चाहन्छौँ, ल्याओस् भन्ने हामी कामना गर्न चाहन्छौँ। आदरणीय श्रद्धालुज्यूहरू, आजको यो पावन अवसरमा भगवानसँग हामी एक दत्त चित्तले प्रार्थना गरौँ कि हाम्रो देश सिङ्गो नेपाल र नेपाली उन्नति प्रगतिको बाटोमा अगाडि बढुन् र हाम्रा आजका नयाँ पुस्ता पनि उहाँहरूको आँट भरोसा र उहाँहरूको शक्ति सदैव एक छत्र होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र सम्पूर्ण भर्खरै भएको आन्दोलन सम्पूर्ण सहित
अहिले यो प्रवेशद्वार अगाडिको अवस्था देखाउँदै म मन्दिर प्रवेश गरेँ। अहिलेसम्म त्यति धेरै भिडभाड छैन। यहाँ नगर प्रहरीहरू पनि आउनु भएको रहेछ। उहाँहरू पनि विशेष गरी सवारी साधन पूजा गर्नका लागि र यहाँ भक्तजनहरू धेरैभन्दा धेरै नै आउनु भएको छ, आउँदै हुनुहुन्छ। र विशेष गरी धरानको यो एकमात्र विश्वकर्मा मन्दिर भएको कारणले गर्दा पनि भिडभाड छ।
बारुणेन्द्रबाट हामीलाई सहयोग प्राप्त भएको छ
विशेष गरी आज विश्वकर्मा बाबाको जन्मदिन, त्यही भएर पनि आज विश्वकर्मा को पूजा गरिन्छ।
र उहाँले बारुण यन्त्रको नाममा भगवान विश्वकर्मा मन्दिरको विकासको निमित्त रु 255 सहयोग गरिदिनु भएकोमा भगवान विश्वकर्माले सदैव बारुण यन्त्रको रक्षा गर्नुहुनेछ र सम्पूर्ण बारुण यन्त्रमा सेवा गर्नुहुने, ड्युटी गर्नुहुने सम्पूर्ण कर्मचारीको रक्षा गर्नुहुनेछ र कतै पनि उहाँहरूलाई काम।
आज असोज 1 गते। अहिले यो विश्वकर्मा मन्दिरको अवस्था।
हुनुहुन्छ। हजुर नमस्कार,
अहिले चाहिँ
नमस्कार सबैलाई।
यहाँको परिचयबाट सुरु गरौँ।
हुनुहुन्छ, यहाँ हामी जोडौँ।
श्री श्री 108 बाबा विश्वकर्मा मन्दिर व्यवस्थापन समितिको सचिव म गणेश तिमसिना।
गणेश दाई, अब विश्वकर्मा बाबा मन्दिरको सचिव हुनुहुन्छ होइन, विगतको तुलनामा विश्वकर्मा मन्दिरको स्वरूप फेरियो यो पटक।
यो चाहिँ के हो भने विश्वकर्मा मन्दिर जेने तेने रूपमा चलेको थियो।
हो।
यो संस्थागत रूपमा पनि भइसकेको थिएन। हामीले स्थानीय सरकारमा दर्ता गरेर यसलाई संस्थागत गर्ने रूपमा कोसिसका रूपमा अगाडि बढ्यौँ र पहिलो तालले हामीले संस्थागत रूपमा दर्ता गरेपछि हामीले यहाँ दुई चारवटा कुरा छ यहाँ बुझ्नुपर्ने कुरा।
हजुर
एउटा अन्नपूर्ण भण्डार भन्ने छ, दोस्रो कुरा हाम्रो गौशाला छ, अनि श्री श्री 108 बाबा विश्वकर्मा मन्दिर हुनुहुन्छ। त्यसभन्दा पछाडि नयाँ बनिएको भनेको दुर्गा मन्दिर छ।
हजुर
अब यसलाई व्यवस्थापन गर्न हामीले गौशाला व्यवस्थित थिएन, गौशालालाई व्यवस्थित गर्न प्रदेश सरकारसँग तत्कालीन पर्यटन मन्त्री मार्फत जीवन आचार्य मार्फत हामीले चाहिँ कृषि मन्त्रालय मार्फत यहाँ 15 लाखको बजेट जुन गौशाला निर्माणका लागि व्यवस्थापन प्रदेश सरकारले गरौँ, हाम्रो पहलमा हामीले त्यो काम गऱ्यौँ भने दोस्रो यहाँ पुनर्निर्माण जीर्णोद्धार मन्दिरहरू छन् जुन भनेको भक्तजन तपाईँ हामी मार्फत नै आएको दान पेटीबाट निर्माणका भेटीबाट दान भेटीबाट यहाँ यसभन्दा अगाडि व्यवस्थित कमिटीहरू थिएन।
हजुर भेटीबाट।
हामी 2 वर्षदेखि यहाँ निरन्तर रूपमा हामी लाग्दा यो काममा सफल भइरहेका छौँ। दोस्रो कुरा यसलाई व्यवस्थापन गर्न धरानको जुन मुखमा रहेको विश्वकर्मा बाबा मन्दिरलाई व्यवस्थित गर्न र पर्यटकीय र धार्मिक रूपमा पनि आउने बित्तिकै स्वाट्टै देख्ने बित्तिकै यसलाई व्यवस्थित गर्नुपर्छ र यसलाई आकर्षक बनाउनुपर्छ भनेर यहाँ तमाम धरानी मात्र नभएर यो कोशी प्रदेशका सबै नागरिकको दान भेटीबाट यहाँ सञ्चालन भएको छ।
अब
अझै व्यवस्थित गर्नका लागि हामीले विभिन्न निकायहरूसँग पहल गरिरहेका छौँ। पर्यटन मन्त्रालयसँग, प्रदेशको पर्यटन मन्त्रालयसँग, सङ्घीय पर्यटन मन्त्रालयसँग यसलाई व्यवस्थित गर्ने, अझै किसिममा कानुनका दायरामा ल्याउने र अझै व्यवस्थित गर्ने काममा हामी लागिरहेका छौँ।
गणेश दाई, अलिकति यो विश्वकर्मा बाबाको मन्दिर स्थापनाको कथा संक्षेपमा तपाईँलाई थाहा छ होला है?
अब म विश्वकर्मा बाबाको मन्दिरको बारेमा थोरै धरानमा चर्चित मान्छे, चर्चित पण्डितहरू रहेछन्, पहिले चर्चित क्षेत्रका पण्डितहरू रहेछन्।
हजुर हजुर
के अरे डाक्टर पण्डित मेघराज शर्मा भन्ने, उनले पनि थोरै विवरणहरू लेखिएको रहेछ किताबमा नि, थोरै विवरण।
हजुर
विश्वकर्मा मन्दिर चाहिँ करिब करिब यो 28 साल भनेर लिखबद्ध रूपमा आयो, तर त्यसभन्दा अगाडि पनि काम गर्ने, यातायात क्षेत्रमा काम गर्ने यो कोशी मोटर सिन्डिकेट भन्ने संस्थाका मान्छे अक्कल बहादुर मेनेङबो, धनबहादुर राई अहिले धरान 8 का वडाध्यक्ष, उहाँ पनि त्यस पेसामा लाग्नु भएको रहेछ।
हजुर सिन्डिकेट।
उहाँहरूले भनेअनुसार गरे अनुसार भने यो 17-18 सालदेखि नै सुरु भएको हो।
ए
तर यसलाई व्यवस्थित गर्ने काम भनेको गङ्गादास बाबा चाहिँ फ्रन्ट लाइनमा आउनुभयो, तर त्यसभन्दा अगाडि नै अरू पनि पुजारी थिए अरे, तर तिनीहरूको नाम हामीसँग अझै पनि अद्यावधि लिखतमा आएको छैन।
हजुर छैन,
तर अगाडिदेखि नै यस मन्दिरमा चाहिँ मन्दिर चाहिँ बनिएर यहाँ चाहिँ बढी दुर्घटना हुने, जङ्गलको क्षेत्र, चरीचरण हुने र अव्यवस्थित हुने र यो मन्दिरको रूपमा अगाडि लाउनुपर्छ भनेर यहाँ भनिएको हामी तथ्याङ्कको रूपमा लिपिबद्ध रूपमा ती कुराहरूलाई पनि खोजिरहेका छौँ। किनभने यहाँभन्दा अगाडि व्यवस्थित थिएन, यहाँ अब दर्ता पनि थिएन, केही थिएन, बाबाहरूले नै सञ्चालन गर्थे।
थिएन
यहाँ अब कुनै व्यवस्थित रूपमा खाता प्रणाली पनि थिएन।
थिएन।
अहिले चाहिँ हामीले व्यवस्थित रूपमा यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि यी पुराना कुराहरूलाई पनि खोजेर हामी ल्याउने कोसिस गरिरहेका छौँ।
तर यो धरानकै पुरानो मन्दिरभित्र पर्छ। पुरानो मन्दिर भनेर मैले अरू मन्दिरकोसँग तुलना गरेँ होइन, यो अब 16, 17, 18 सालदेखि नै यहाँ पूजा आजा भएको, तर व्यवस्थित रूपमा चाहिँ अहिले मात्रै आएको, यो व्यवस्थित रूपमा हामी हुँदैछ।
ओहो, 17-18 साल भनेको त यो पटक व्यवस्थित तरिकाले हुँदैछ। व्यवस्थापनको पाटो कस्तो छ आज पूजामा? भिडभाड त हुन्छ दाइ,
भिडभाड अहिले अब देशमा भएको जेनजीहरूको आन्दोलनले प्रहरीहरू सडकमा अझै पनि आइसक्नु भएको छैन, र पनि विशेषका प्रहरीहरू हुनुहुन्छ र स्काउटले सहयोग गरिरहेको छ।
स्काउट रहेछ।
हाम्रा स्वयंसेवक, हामी पनि स्वयंसेवक हो। तपाईँ जुन सोधिरहनु भएको छ, तपाईँ पनि स्वयंसेवकको रूपमा काम गरिरहनु भएको छ।
ओहो,
हामीलाई धन्यवाद छ, आइदिनु भयो, तपाईँलाई पनि धन्यवाद छ।
अहिले भर्खरै यहाँ मन्दिर व्यवस्थापन टिम ज्यूसँग कुराकानी होइन, र अहिलेको अवस्थामा आइरहँदा पहिलेभन्दा धेरै नै व्यवस्थित भएको छ यो विश्वकर्मा मन्दिर। र विश्वकर्मा मन्दिरबारे पनि छोटो अपडेट गराउनु भएको छ र सबैजना आउँदै हुनुहुन्छ र अहिले हामी आउँदा भन्दा अझ धेरै भिड बढिसकेको छ।
मन्दिर भनेको त सबैको मनको मन्दिर त हो।
उहीको मतलब अकलबहादुर मिनेन्द्र हाम्रो के अरे।
ल।
अहिले पूजा सकेको सवारी साधनहरू यसरी लाइनबद्ध फर्किरहेको पनि जानकारी दिउँ। र आस्था विश्वास होइन सबैसँग हुन्छ। र आज विशेष गरी विश्वकर्मा मन्दिरको अवस्था सँगै आजबाट चाहिँ चाडबाड भित्रिएको अवस्था भन्ने पनि बुझिन्छ है। र विश्वकर्मा मन्दिरको स्वरूप पनि देखाएँ, धेरै परिवर्तन भइसकेको छ। तर यो वर्ष अन्य वर्षको तुलनामा त्यति धेरै भिडभाड छैन, किनभने केही समय अगाडि मात्र देशको अवस्था होइन, जेनजीको आन्दोलनले गर्दा पनि होला, सायद आउँदै पनि हुनुहुन्छ होला। तर अन्य समयमा चाहिँ रातको 4-5 होइन 3 बजेदेखि भिडभाड हुन्थ्यो भने यो वर्ष चाहिँ त्यति धेरै भिडभाड छैन, तर पनि आइराख्नु भएको छ। धेरैजनाले घरमै पनि गर्नुहुन्छ होइन, आफ्नो मन आस्था नै हो। र अहिलेको अवस्थामा यसरी र यो धरानको विशेष गरी विश्वकर्मा मन्दिर धरान 8 आएर यहाँबारे जानकारी दिएँ। अन्य मन्दिरहरूमा अझ होइन फरक फरक तरिकाको भिडभाड, फरक फरक तरिकाले पूजा आजा गरिँदै होला। र विशेष गरी सबैजनालाई विश्वकर्मा होइन बाबाको पूजा आराधना गरेर सबैजनाले लाभ लिनुहोला भन्दै आजलाई भने म पनि यो छोटो मिठो अपडेट दिँदै बिदा भएँ। हस्त नमस्कार।